ओम शान्ति। आज मिति 2082 असोज महिनाको 8 गते बुधबार, तदनुसार 24/9/2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, बाबा आउनुभएको छ तिमीहरूको ब्याट्री चार्ज गर्न। जति तिमी यादमा रहन्छौ त्यति ब्याट्री चार्ज हुँदै जान्छ। बाबा आउनुभएको छ तिमीहरूको ब्याट्री चार्ज गर्न। जति तिमी यादमा रहन्छौ त्यति ब्याट्री चार्ज हुँदै जान्छ। प्रश्नमा छ, तिमीहरूको सत्यको ढुङ्गालाई आँधीबेरी किन लाग्छ? उत्तरमा छ, किनकि यस समयमा आर्टिफिसियल धेरै निस्किएका छन्। कसैले आफूलाई भगवान भन्छन्, कसैले रिद्धि सिद्धि देखाउँछन्। त्यसैले मनुष्यले सत्यलाई परख गर्न सक्दैनन्, सत्यको ढुङ्गालाई हल्लाउने कोसिस गर्छन्। तर तिमीलाई थाहा छ, हाम्रो सत्यको ढुङ्गा कहिल्यै डुब्न सक्दैन। आज जसले विघ्न पार्छन् उनीहरूले भोलि बुझ्दछन्, सद्गतिको मार्ग यही मिल्दछ। सबैको लागि यो एउटै पसल हो। बाबा भन्नुहुन्छ, बच्चे अहिले धेरै बनावटी निस्किएको छ। कसैले आफूलाई भगवान भन्दछन् भने कसैले रिद्धि सिद्धिको माध्यमबाट मनुष्यहरूलाई आकर्षित गर्छन्। तर सत्यता यो एउटै हो भनेर सबै मनुष्यहरूले बुझ्ने पनि एक दिन आउनेछ। सबैको लागि यो एउटै मार्ग हो जहाँबाट हामीलाई सद्गति मिल्दछ भनेर बुझ्ने दिन आउनेछ। र सत्यको डुङ्गा हल्लिन सक्छ तर कहिल्यै पनि डुब्न सक्दैन। ओम शान्ति। रुहानी बच्चाहरूप्रति वा रुहहरूप्रति, किनकि रुह वा आत्माले कानद्वारा सुन्छ, धारणा आत्मामा हुन्छ। बाबाको आत्मामा पनि ज्ञान भरिएको छ। बच्चाहरू आत्मा अभिमानी बन्नु छ यस जन्ममा। हैन, निराकार शिव बाबाले हामीलाई आत्माको ज्ञान दिनुहुन्छ, भन्नुहुन्छ बच्चे यस एक जन्ममा तिमी आत्मा अभिमानी बन। द्वापर युगदेखि भक्ति मार्गका 63 जन्म तिमी देह अभिमानमा रहन्छौ। आत्मा के हो यो थाहा हुँदैन। आत्मा अवश्य छ, आत्माले नै शरीरमा प्रवेश गर्छ। दुःख पनि आत्मालाई नै हुन्छ। भनिन्छ पनि पतित आत्मा, पावन आत्मा। पतित परमात्मा शब्द कहिल्यै सुनिएको छैन। आत्माले शरीरमा प्रवेश गरेर शरीरका सम्पूर्ण कर्म इन्द्रियहरूलाई प्रयोग गरेर कर्म गर्छ, तर गरेको कर्म पूर्ण रूपबाट आत्मामा नै भरिन्छ। त्यसैले कसैलाई पाप आत्मा भनिन्छ भने कसैलाई पुण्य आत्मा भनिन्छ। तर पतित परमात्मा भनेको कहिल्यै पनि सुनिएको कहीँ पनि छैन। सबैभित्र परमात्मा हुनुहुन्थ्यो भने पतित परमात्मा भनिन्थ्यो। त्यसैले मुख्य कुरा हो आत्मा अभिमानी बन्नु। सबैभन्दा महत्त्वपूर्ण विषय छ आत्माको अनुभव निरन्तर गर्दै गर्दै कर्म गर्नु, अर्थात् आत्मा अभिमानी बन्नु। आत्मा कति सानो छ, त्यसमा कसरी पाठ भरिएको छ, यो कसैलाई पनि थाहा छैन। तिमीले त नयाँ कुरा सुन्छौ। यो यादको यात्रा पनि बाबाले नै सिकाउनुहुन्छ, अरू कसैले सिकाउन सक्दैन। मेहनत पनि यसैमा छ। घरिघरि आफूलाई आत्मा सम्झिनु छ। जस्तै हेर, यो इमर्जेन्सी लाइट आएको छ जुन ब्याट्रीबाट चल्छ, यसलाई फेरि चार्ज गर्छन्। बाबा सबैभन्दा ठुलो पावर हुनुहुन्छ। आत्माहरू कति धेरै छन्, सबैलाई त्यो पावरले भर्नु छ। बाबा सर्वशक्तिमान हुनुहुन्छ। हामी आत्माहरूको उहाँसँग योग भएन भने ब्याट्री कसरी चार्ज हुन्छ?
शिव बाबा सर्वशक्तिमान शक्तिको स्रोत हुनुहुन्छ। शिव बाबासँग हाम्रो मन बुद्धिको सम्बन्ध जुट्यो भने मात्र आत्मा रूपी ब्याट्री रिचार्ज हुन सक्छ। यदि जुटेन भने, बाबाको याद भएन भने हामी कसरी रिचार्ज हुन्छौँ त? सारा कल्प लाग्छ डिस्चार्ज हुनमा। अहिले फेरि ब्याट्रीलाई चार्ज गर्नु छ। बच्चाहरूले जान्दछन् हाम्रो ब्याट्री डिस्चार्ज भएको छ, अब फेरि चार्ज गर्नु छ। कसरी? बाबा भन्नुहुन्छ मसँग योग लगाऊ। यो त धेरै सहजै बुझ्ने कुरा हो। बाबा भन्नुहुन्छ मसँग बुद्धियोग लगायौ भने तिमीहरूको आत्मामा पावर भरिएर सतोप्रधान बन्दछ। हामीले शिव बाबाको याद गर्दै गर्दै हामीले आफूलाई नै शक्तिशाली सतोप्रधान बनाउनु छ। पढाइ त कमाइ नै हो। यादबाट तिमी पावन बन्छौ, आयु लामो हुन्छ, ब्याट्री चार्ज हुन्छ। हरेकले हेर्नु छ बाबालाई कति याद गर्छु। हरेकले आफ्नो मनको अवस्थालाई हेर्नुपर्छ कि सारा दिनभरिमा मैले कति समय बाबाको याद गर्छु। बाबालाई बिर्सिनाले नै ब्याट्री डिस्चार्ज हुन्छ। कसैको पनि सच्चा कनेक्सन छैन। सच्चा कनेक्सन तिमी बच्चाहरूको नै छ। बाबालाई याद नगरी ज्योति कसरी बल्छ? ज्ञान पनि केवल एक बाबाले नै दिनुहुन्छ। तिमीलाई थाहा छ, ज्ञान हो दिन, भक्ति हो रात। फेरि रातबाट वैराग्य हुन्छ, फेरि दिन सुरु हुन्छ। बाबा भन्नुहुन्छ रातलाई बिर्स, अब दिनलाई याद गर। हैन, भक्तिको समयलाई भनिन्छ रातको समय। बाबा भन्नुहुन्छ अब रात पुरा भएर दिन सुरु भइसकेको छ, त अब दिनलाई सम्झ, रातलाई बिर्स। भगवानको खोजीको कार्य पुरा भयो, अब भगवानसँग भेट गर्दै उहाँको यादमा आफूलाई सतोप्रधान शक्तिशाली बनाऊ। स्वर्ग दिन हो, नर्क रात हो। तिमी बच्चाहरू अब चैतन्यमा छौ। यो शरीर त विनाशी छ। यो शरीर माटोको बन्छ, माटोमा मिल्छ। यो हाम्रो शरीर त यही प्रकृतिमा जन्मिन्छ, प्रकृतिमै बिलाउँदछ, अर्थात् माटोले बनेको शरीर माटोमै मिल्दछ। आत्मा त अविनाशी छ नि, बाँकी ब्याट्री डिस्चार्ज हुन्छ। अहिले तिमी कति समझदार बन्छौ। तिमीहरूको बुद्धि घरमा जान्छ, त्यहाँबाट हामी आएका हौँ। यहाँ सूक्ष्म वतनको विषयमा त थाहा भयो, त्यहाँ विष्णुका चार भुजाहरू देखाउँछन्। यहाँ त चार भुजा हुँदैन, यो कसैको पनि बुद्धिमा हुँदैन। ब्रह्मा सरस्वती फेरि लक्ष्मीनारायण भन्दछन्। त्यसैले विष्णुका चार भुजा देखाइदिएका छन्। यो कुरा बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैन। हैन, ब्रह्मा सरस्वती सङ्गमयुगको अवस्थामा हुनुहुन्थ्यो भने लक्ष्मीनारायण सतयुगमा हुनुहुन्थ्यो। तर लक्ष्मीनारायणकै कम्बाइन्ड रूपलाई, जोडीलाई नै विष्णु भनिन्छ भन्ने यो रहस्य बाबाले बाहेक अरू कसैले पनि सम्झाउन सक्दैन। आत्मामा नै संस्कार भरिन्छ। आत्मा नै तमो प्रधानबाट फेरि सतो प्रधान बन्छ। आत्माहरूले नै बाबालाई पुकार्छन्। सफा सतोप्रधान हुने पनि आत्मा हो भने तमो प्रधान बन्ने पनि आत्मा नै हो र भगवानलाई बोलाउने पनि आत्माले नै हो। ओ बाबा, हामी डिस्चार्ज भयौँ, अब हजुर आउनुहोस्, हामीलाई चार्ज हुनु छ। अब बाबा भन्नुहुन्छ जति याद गर्छौ त्यति ताकत मिल्छ। श्री बाबाले हामीलाई एउटै विधि सिकाउनुहुन्छ, बच्चे जति आत्मा अभिमानी अवस्थामा रहेर म पितालाई याद गर्छौ त्यति नै तिमी शक्तिशाली बन्दछौ। बाबासँग धेरै प्रेम हुनुपर्छ। बाबा हामी हजुरका हौँ, हजुरसँगै घर जानेवाला हौँ। हैन, हामी आत्माहरूको श्री बाबासँग अटुट अथाह प्यार हुनुपर्छ, दिलको स्नेह हुनुपर्छ र दिलदेखि यो अनहद आवाज निस्कियोस् कि बाबा म हजुरको हुँ, हजुरसँगै घर जानु छ।
जस्तै माइती घरबाट ससुरालीले लैजान्छन् नि, यहाँ तिमीलाई दुई बाबा मिल्नुभएको छ श्रृङ्गार गराउने। श्रृङ्गार पनि राम्रो चाहिन्छ, अर्थात् सर्वगुण सम्पन्न बन्नु छ। आफैसँग सोध्नु छ, ममा कुनै अवगुण त छैन? शिव बाबा भन्नुहुन्छ, बच्चे तिमीले आफूले आफैलाई सोध, मसँग कुनै अवगुण त छैन। हुन त मनसामा आँधीबेरी आउँछ, कर्मणाबाट त केही गर्दिन हैन। बच्चाहरूको मनमा धेरै सङ्कल्प विकल्प व्यर्थ विचारहरू, कहिलेकाहीँ नराम्रा विकारसँग सम्बन्धित विचारहरू पनि आएको बाबा देख्नुहुन्छ र सम्झाउनुहुन्छ कि बच्चे तिम्रो मनमा आँधीबेरी आए तापनि, विचारै विचारको तुफान आए तापनि कर्म गर्ने समयमा आफूलाई ध्यान दिनु, मनमा आएका अशुद्ध विचारहरूलाई मनबाटै हटाइदिनु, कर्मसम्म आउन नदिनु भनेर बाबा सम्झाउनुहुन्छ। कर्मणाबाट त केही गर्दिन, कसैलाई दुःख त दिन्न। बाबा दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। हामीले पनि सबैलाई सुखको मार्ग बताउँछौँ। बाबाले धेरै युक्तिहरू बताइरहनुहुन्छ। तिमी त सेना हौ, तिमीहरूको नाम नै छ प्रजापिता ब्रह्मा कुमार कुमारीहरू। कोही पनि भित्र आयो भने सबैभन्दा पहिला त यो सोध, तपाईँ कहाँबाट आउनुभएको हो, कहाँ आउनुभएको छ भन्दछन्। हामी बीके कहाँ आएका हौँ। अच्छा, ब्रह्मा को हुनुहुन्छ? प्रजापिता ब्रह्माको नाम कहिले सुन्नुभएको छ? हैन, शिव बाबा कुनै पनि नयाँ व्यक्ति आएको छ भने उसलाई कसरी सम्झाउने भनेर सिकाउँदै हुनुहुन्छ। त बाबाले भन्नुहुन्छ, उसलाई सोध कि तपाईँ कहाँ आउनुभएको, कसकोमा आउनुभएको, प्रजापिता ब्रह्माको नाम सुन्नुभएको छ त? हो, प्रजापिताका त तपाईँ पनि बच्चा हुनुहुन्छ, प्रजा त सबै हुनुभयो नि। बाबा तपाईँहरूका पिता हुनुहुन्छ, तपाईँले केवल उहाँलाई चिन्नुहुन्छ। ब्रह्मा पनि अवश्य कसैका बच्चा होलान् नि। उनका पिताको कुनै शरीर त देखिँदैन। ब्रह्मा विष्णु शङ्कर यी तिनैभन्दा माथि शिव बाबा हुनुहुन्छ। त्रिमूर्ति शिव भनिन्छ। तिनैका रचयिता माथि एक शिव बाबा फेरि छन् यी तीन, ब्रह्मा विष्णु शङ्कर तीन देवताहरूभन्दा पनि उच्च उहाँका पनि रचयिता हुनुहुन्छ निराकार शिव बाबा। शिव बाबा हामी सबै आत्माहरूको पिता हुनुहुन्छ। जस्तै सिजरा हुन्छ नि, ब्रह्माका पिता अवश्य भगवान नै हुनुहुन्छ, उहाँ आत्माहरूका पिता हुनुहुन्छ। अच्छा, फेरि ब्रह्मा कहाँबाट आए? बाबा भन्नुहुन्छ, म यिनमा प्रवेश गरेर यिनको नाम राख्छु ब्रह्मा। हैन, शिव बाबा भन्नुहुन्छ, म यिनको शरीरमा प्रवेश गर्छु र यिनको नाम परिवर्तन गरेर नाम राख्दछु ब्रह्मा। तिमी बच्चाहरूको नाम राखे भने यिनको पनि नाम राखे ब्रह्मा। भन्नुहुन्छ, यो मेरो दिव्य अलौकिक जन्म हो। जबदेखि शिव बाबाको प्रवेशता भयो तबदेखि हैन उहाँको अलौकिक जन्म भयो र नाम रहन गयो प्रजापिता ब्रह्मा। त्यस्तै हामी आत्माहरूले पनि जुन दिनदेखि शिव बाबाको ज्ञानलाई बुझ्यौँ तबदेखि हाम्रो नयाँ जन्म सुरु भयो। तब हाम्रो नयाँ जन्मको नाम रह्यो ब्रह्माका सन्तान ब्रह्मा कुमार ब्रह्मा कुमारीहरू। तिमी बच्चाहरूलाई त एडप्ट गर्छु, तर यिनमा प्रवेश गर्छु र फेरि तिमीलाई ज्ञान सुनाउँछु। त्यसैले यिनी भए बाप दादा। जसमा प्रवेश गरे उनको नाम त छ नि, उनको छेउमा आएर बस्छु। दुई आत्माहरूको पाठ त यहाँ धेरै चल्छ। आत्मालाई बोलाए भने आत्मा कहाँ आएर बस्छ? अवश्य ब्राह्मणको छेउमा आएर बस्छ। यहाँ पनि दुई आत्माहरू छन्, बाबा र दादा। हैन, ब्रह्मा बाबाको शरीरमा एक त ब्रह्मा बाबाको आफ्नो आत्मा छ भने दोस्रो शिव बाबा पनि छेउमै भिरकुटीको छेउमै आएर बस्नुहुन्छ र हामी बच्चाहरूलाई ज्ञान सम्झाउनुहुन्छ। यिनको लागि बाबा भन्नुहुन्छ, यिनले आफ्ना जन्महरूलाई जान्दैनन्, हैन। शिव बाबाले भन्नुहुन्छ, यिनी ब्रह्माले पनि आफ्नै जन्म मृत्युको रहस्यलाई जान्दैनथे। तिमीलाई पनि भन्नुहुन्छ, तिमीले आफ्ना जन्महरूलाई जान्दैनथ्यौ। अब स्मृति आएको छ, कल्प कल्प 84को चक्कर लगायौ, फेरि फर्केर जान्छौ। यो सङ्गम युग हो, अब ट्रान्सफर हुन्छौ। योगबाट तिमी सतप्रधान बन्छौ। बाबा भन्नुहुन्छ, यो कलियुगको अन्त अनि सतयुगको सुरुवात अर्थात् बीचको पुरुषोत्तम सङ्गम युग हो, जहाँ हामी ट्रान्सफर हुन्छौँ। बाबाकै यादबाट हामी सतप्रधान बन्छौँ। ब्याट्री चार्ज हुन्छ, फेरि सतयुगमा आउँछौँ। बुद्धिमा सारा चक्र घुमिरहन्छ, विस्तारमा त जान सकिँदैन। वृक्षको पनि आयु हुन्छ, फेरि सुक्छ। हरेक चिजको आयु हुन्छ, समय निश्चित हुन्छ, फेरि त्यो परिवर्तन हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ, यो कल्प वृक्षको पनि निश्चित आयु छ, फेरि त्यो परिवर्तन हुन्छ, अर्थात् फेरि सुक्छ। यहाँ पनि सबै मनुष्य सुके जस्तै छन्। यति बेला कलियुगमा सबै मनुष्यको जीवन ओइलाएको जस्तो, सुके जस्तो, निराशाले भरिएको, दुःख अशान्तिले भरिएको छ। सबैले एक अर्कालाई दुःख दिइरहन्छन्। व्यक्ति आफै दुखी भएको कारण उसले अर्को सम्बन्धीलाई पनि दुःख दिइरहन्छ। अब सबैको शरीर खतम हुन्छ, बाँकी आत्माहरू जान्छन्। यो ज्ञान बाबा बिना अरू कसैले दिन सक्दैन। अविनाशी आत्माको अविनाशी ज्ञान अविनाशी परमात्मा बाहेक अरू कसैले पनि दिन सक्दैन। बाबाले नै विश्वको बादशाही दिनुहुन्छ। उहाँलाई कति याद गर्नुपर्छ। यादमा नरहेमा मायाको थप्पड लाग्छ। यदि हामी ब्राह्मण बच्चाहरू शिव बाबाको याद गरेनौँ भने हामीलाई मायाले आएर थप्पड लगाइदिन्छ। सबैभन्दा कडा थप्पड हो विकारको। युद्धको मैदानमा तिमी ब्राह्मण नै छौ नि, त्यसैले तिमीलाई धेरै आँधीबेरी आउँछ। यो ज्ञानको बाटोमा चल्दै गर्दा हामी बच्चाहरूलाई धेरैभन्दा धेरै अप्ठ्यारा अप्ठ्यारा परिस्थिति आउन सक्छन्। मनमा धेरै सङ्कल्प विकल्प आँधीबेरी जस्तै गरी चल्न सक्छ र धेरै सम्बन्धबाट पनि अप्ठ्यारो पर्न सक्छ। तर बाबा भन्नुहुन्छ, तिमी योद्धा हौ, तिमी ब्राह्मणको जीवनमा धेरै अप्ठ्यारो आउन सक्छ, तर शिव बाबाको यादमा हामीले ध्यान दियौँ भने ती सबै अप्ठ्याराहरू परीक्षाको तरह आउँछन्। हामी पास हुन सक्यौँ भने झन् अगाडि बढ्दछौँ। तर कुनै विकर्म गर्नु छैन। बाबा भन्नुहुन्छ, मनमा धेरै विकल्प आए तापनि कुनै विकर्म गर्नु छैन। विकर्म गर्यौ भने हार खायौ। मनमा कुनै खराब विचार चल्यो तर हैन विवेकले त्यसलाई कन्ट्रोल गर्दै तुरुन्त त्यो विचारलाई हटाइदियौँ भने हामीलाई सजाय भोग्नु पर्दैन। केही समय मात्र खेर गयो। तर हामीले विकर्म गरिहाल्यौँ भने बाबाले पनि सजाय भोग्नबाट हामीलाई जोगाउन सक्नुहुन्न, हैन। बाबा भन्नुहुन्छ, हार खायौ भने सजाय त भोग्नै पर्छ। बाबासँग सोध्दछन्, यो गर्नुपर्छ। बच्चाहरूले हैरान पारे भने रिस उठ्छ। बच्चाहरूलाई राम्रोसँग सम्हालेनौ भने रिसाउँछन्। कोसिस गरेर थप्पड नलगाऊ। श्रीकृष्णको लागि पनि देखाउँछन् नि, ओखलमा बाँधे। अब कति बच्चाहरूले सोध्दछन्, बाबा घरमा सानो सानो बच्चाहरू छन्, उनीहरूले धेरै सताउँछन्, हैरान पार्छन्, रिस उठ्छ अनि उनीहरूलाई पिट्नुपर्छ। तर श्री बाबाले भन्नुहुन्छ, सकेसम्म नपिट, कोसिस गरेर भए पनि सकेसम्म उनीहरूलाई प्यारले चलाऊ, हैन, तर नपिट भन्नुहुन्छ। हैन, श्रीकृष्णको लागि पनि देखाउँछन् नि, ओखलमा बाँधे, डोरीले बाँधे, खाना दिएनन्, रुँदै रुँदै आखिर भन्छन्, अच्छा अब गर्दिन। बच्चा त हो, फेरि पनि गर्छ, शिक्षा दिनु छ। सानो उमेरका बच्चाहरूलाई तिमीले प्यारले सम्झाउँदै सम्झाउँदै सम्हाल, उनीहरूलाई नपिट, उनीहरूलाई दुःख नदेऊ, उनीहरूलाई एकदम राम्रोसँग प्यारले सम्झाऊ। बाबाले पनि बच्चाहरूलाई शिक्षा दिनुहुन्छ, प्यारा बच्चाहरू, कहिले विकारमा नजाऊ, कुल कलङ्कित नबन। लौकिकमा पनि कुनै बच्चा कपुत रहेछ भने आमा बुवाले भन्दछन् नि, यो के कालो मुख पार्यौ, कुललाई कलङ्कित लगाउँछौ। हार जित जित हार हुँदा हुँदै आखिरमा जित हुन्छ। शिवबाबा भन्नुहुन्छ, जसरी लौकिक परिवारमा पनि सन्तानले बच्चाहरूले नराम्रो कर्म गरे भने आमा बुवाले भन्नुहुन्छ, तिमीले हाम्रो कुलको इज्जत फ्याँक्यौ, कुललाई कलङ्कित गर्यौ। त्यस्तै यस अलौकिक परिवारमा पनि कति बच्चाहरूले गलत कर्म गर्छन् भने बाबा उनीहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू तिमी कहिल्यै पनि विकारमा नजानु, कुलको इज्जत नफेक्नु, कहिल्यै पनि हार नखानु भन्दै बाबा हामीलाई सम्झाउनुहुन्छ, हैन। एक दिन हार जित, जित हार हुँदा हुँदै आखिरमा तिमीहरूको नै जित हुनु छ। सत्यको डुङ्गा हो। आँधीबेरी धेरै आउँछन् किनकि बनावटी धेरै निस्किएका छन्। कसैले आफूलाई भगवान भन्छन्, कसैले के भन्दछन्, रिद्धि सिद्धि पनि धेरै देखाउँदछन्, साक्षात्कार पनि गराउँदछन्। यो कलियुगको अन्त समयमा हैन शिवबाबा धरतीमा आउनुभएको छ। साथसाथै अन्य धेरै बनावटी गुरुहरू पनि हुनुहुन्छ, जसले कतिले आफूलाई भगवान भन्नुहुन्छ, कतिले रिद्धि सिद्धि पनि देखाउँदछन्, कतिले त भक्तहरूलाई साक्षात्कार पनि गराउँदछन्। त्यसैले यो ज्ञानको मार्गमा चल्ने बच्चाहरूलाई धेरै अप्ठ्यारो परिस्थिति आउन सक्छ। फेरि पनि बाबा भन्नुहुन्छ, सत्यको डुङ्गा हल्लिन सक्छ तर डुब्न कहिल्यै पनि सक्दैन। बाबा आउनुहुन्छ नै सबैको सद्गति गर्न। फेरि न त यो जङ्गल हुन्छ न जङ्गलमा बस्नेहरू हुन्छन्। अहिले तिमी सङ्गम युगमा छौ, तिमीलाई थाहा छ यो पुरानो दुनियाँ कब्रिस्तान भइसकेको छ। कसैले मर्नेवालासँग कहाँ दिल लगाउँछन् र? हैन, सारा संसार कब्रिस्तान भइसकेको छ। यो जानेवाला दुनियाँ हो। जो जानेवाला छ अर्थात् मर्नेवाला छ, त्योसँग दिल कसले लगाउँछ र? र यो दुनियाँ त जसरी पनि गइहाल्छ। भगवान भन्नुहुन्छ यो कलियुगी दुनियाँ त जसरी भए पनि परिवर्तन हुनु नै छ, विनाश जसरी पनि भइहाल्छ। बाबा आउनुहुन्छ नै नयाँ दुनियाँ, पुरानो भएपछि मात्र। बाबालाई राम्रोसँग याद गर्यौ भने ब्याट्री चार्ज हुन्छ। बाबा धेरै तर्फबाट हैन सम्झाउँदै सम्झाउँदै फेरि एउटै मुख्य कुरालाई जोड दिनुहुन्छ। बच्चे, तिमीले राम्रोसँग राजयोग गर्यौ भने, बाबाको याद गर्यौ भने तिमी आत्मा रूपी ब्याट्री फुल चार्ज हुन्छौ। हुन त बाणी धेरै राम्रा राम्रा चलाउँछन्, तर यादको जौहर भएन भने त्यो ताकत हुँदैन। शिवबाबा भन्नुहुन्छ, हुन त तिमीले राम्रोसँग ज्ञान सम्झाउन सक्छौ, तर बाबाको याद भएन भने तलवारमा धार नभए जस्तै हुन्छ, हैन, तलवार जौहरदार हुँदैन। बाबा भन्नुहुन्छ, यो कुनै नयाँ कुरा होइन, 5000 वर्ष पहिला पनि आउनुभएको थियो। बाबा सोध्नुहुन्छ, अगाडि कहिले मिलेका थियौ? त्यसपछि भन्दछन्, कल्प पहिला मिलेका थियौँ। बाबाले बच्चाहरूलाई सोध्नुहुन्छ, कहिले यो मिलन भएको थियो त? समझदार बच्चाहरूले जवाफ दिन्छन्, बाबा कल्प पहिला भएको थियो। कसैले फेरि भनिदिन्छन्, ड्रामाले आफै पुरुषार्थ गराउँछ। अच्छा, अब ड्रामाले पुरुषार्थ गराइरहेको छ नि, त्यसैले गर। अब कति बच्चाहरूले भन्दछन्, बाबा ड्रामामा जे छ त्यही रिपिट हुन्छ भनेपछि हामीले किन मेहनत गर्ने त, ड्रामाले आफै पुरुषार्थ गराउँछ। अब शिव बाबा उत्तर दिनुहुन्छ, ए त्यसो हो भने ड्रामाले नै तिमीलाई पुरुषार्थ गर भनेको छ त अब गर। एकै ठाउँमा बसेर त जानु छैन। जसले कल्प पहिला पुरुषार्थ गरेका छन् उनीहरूले गर्छन्, अहिलेसम्म जो आएका छैनन् उनीहरू आउनु छ। यो ज्ञानमा चल्दा चल्दै भागे, विवाह आदि गएर गरे, उनीहरूको पनि ड्रामामा पार्ट रहेछ भने आएर फेरि पुरुषार्थ गर्छन्, कहाँ जान्छ? अब कति बच्चाहरू ज्ञानमा चल्दा चल्दै भागेर गए, कलियुगमा गए, विवाह आदि गरे, फेरि पनि बाबा भन्नुहुन्छ यदि उनीहरूलाई ड्रामाले ल्याउनु छ भने फर्किएर फेरि आउनेछन् र पुरुषार्थ गर्न जुट्नेछन्, कहाँ जान्छन्?
बाबाको पासमा नै सबै आउनुपर्छ। लेखिएको छ भीष्म पितामह आदि पनि अन्त्यमा आउँछन्। अहिले त कति घमण्ड छ, फेरि उनीहरूको त्यो घमण्ड पुरा हुन्छ। हैन, शिव बाबा भन्नुहुन्छ संसारमा हैन कति धेरै घमण्ड छ मानिसहरूलाई, तर त्यो सबै घमण्ड पुरा भएर अन्तको समयमा ठुला ठुला विद्वानहरू, राजनेताहरू, धर्मनेताहरू, सबै आत्मा, विशेष आत्माहरू पनि बाबाको अगाडि, भगवानको अगाडि आउनु नै पर्छ। तिमीले पनि हर 5000 वर्षपछि पाठ खेल्छौ, राज्य भाग्य लिन्छौ, गुमाउँछौ। दिन प्रतिदिन सेन्टरहरू बढ्दै जान्छन्। भारतवर्ष निवासी जो खास देवी देवताका पुजारी छन् उनीहरूलाई सम्झाउनु छ। सतयुगमा देवी देवता धर्म थियो, त्यसैले उनीहरूको पूजा गर्छन्। क्रिस्चियनहरूले क्राइस्टको महिमा गर्छन्। हामीले आदि सनातन देवी देवता धर्मको महिमा गर्छौँ। त्यो कसले स्थापना गर्नुभयो? उनीहरूले सम्झिन्छन् श्रीकृष्णले स्थापना गर्नुभयो, त्यसैले त उहाँको पूजा गरिरहन्छन्। तिमीहरूमा पनि नम्बरवार छौ, कसैले कति मेहनत गर्छन्, कसैले कति, हैन। शिव बाबाले भन्नुहुन्छ कि तिमी बच्चाहरूमध्ये पनि सबैको एउटै अवस्था छैन, कसैले कति अभ्यास गर्छौ त कसैले कति गर्छौ। देखाउँछन् नि गोवर्धन पर्वतलाई औँलामा उठाइदिए। अहिले यो पुरानो दुनियाँ हो, सबै चिजबाट ताकत निस्किएको छ। सुन पनि खानीबाट निस्किँदैन, स्वर्गमा त सुनको महल बन्छ। अहिले त गभर्मेन्ट हैरान हुन्छ, किनकि ऋण दिनुपर्छ। त्यहाँ त अथाह धन हुन्छ, पर्खालमा पनि हिरा ज्वारत जडिएका हुन्छ। भगवान भन्नुहुन्छ सतयुगी संसारमा घरमा महलमा मात्रै नभएर पर्खालहरूमा पनि हिरा मोती सुनहरू जडिएका हुन्छन्, ज्वारतहरू जडिएका हुन्छन्। हिरा जडानको सोख हुन्छ, त्यहाँ धनको कमी हुँदैन, कारुनको खजाना हुन्छ। अल्लाह अवलदिनको एक खेल देखाउँछन्, ताली बजाउन साथ महल निस्कन्छ। यहाँ पनि दिव्य दृष्टि मिल्नाले स्वर्गमा जान्छन्। त्यहाँ प्रिन्स प्रिन्सेसको पासमा मुरली आदि सबै चिज हिराका हुन्छन्। यहाँ त कोही यस्तो चिज लगाएर बस्यो भने लुटेर लैजान्छ। अब सतयुगमा त अथाह धन सम्पत्ति हुन्छ, हैन। मुरलीमा पनि राजकुमार राजकुमारीले लिने हरेक चिजमा पनि हिरा मोतीहरू जुटेको हुन्छ। तर अहिले कसैले महँगो कुनै चिज लगायो, कुनै हिरा लगायो भने त चोरले लुटेर लैजान्छ, छुरा हानेर पनि लैजान्छन्। त्यहाँ यी कुरा हुँदैन। यो दुनियाँ नै धेरै पुरानो फोगरी छ। यी लक्ष्मीनारायणको दुनियाँ त वाह वाह थियो, हिरा ज्वारतको महल थिए, एक्लै त हुँदैनन् नि। त्यसलाई भनिन्थ्यो स्वर्ग। तिमीलाई थाहा छ, अवश्य हामी स्वर्गका मालिक थियौँ। हामीले यो सोमनाथको मन्दिर बनाएका थियौँ। यो जान्दछन् हामी के थियौँ, फेरि भक्ति मार्गमा कसरी मन्दिर बनाएर पूजा गर्यौँ। आत्मालाई आफ्नो 84 जन्मको ज्ञान छ। शिव बाबाले हामीलाई याद दिलाउनु भयो। बाबा भन्नुहुन्छ तिमी आत्माहरूलाई आफ्नै 84 जन्मको रहस्य अर्थात् ज्ञान अहिले बुझेका छौ। कति हिरा ज्वारत थिए, ती सबै कहाँ गए? बिस्तारै बिस्तारै सबै खतम हुँदै गए। मुसलमान आए, यति धेरै लुटेर लगे, जुन चिहानमा गएर हिरा लगाए, ताजमहल आदि बनाए। फेरि ब्रिटिस गभर्मेन्टले त्यहाँबाट खनेर लग्यो। अहिले त केही पनि छैन। भारतवर्ष बेगर छ, ऋण नै लिइरहन्छन्, अन्न चिनी आदि केही मिल्दैन। अब विश्वलाई परिवर्तन गर्नु छ, तर त्यसभन्दा पहिला आत्माको ब्याट्रीलाई सत्वप्रधान बनाउनको लागि चार्ज गर्नु छ। शिव बाबा भन्नुहुन्छ यो सारा संसारलाई अब परिवर्तन गर्नु छ, तर त्योभन्दा पहिला तिमीले आफ्नै आत्मा रूपी ब्याट्रीलाई शिव बाबाको याद गरी गरी चार्ज गर्नु छ। बाबालाई याद अवश्य गर्नु छ। मुख्य विषय हो शिव बाबाको याद।
जति लामो समय हाम्रो मन र बुद्धिको सम्बन्ध बाबासँग स्थापित रहिरहन्छ, त्यति नै समय हामी रिचार्ज भइरहेका हुन्छौँ। बुद्धिको योग बाबासँग होस्, मन बुद्धिले निरन्तर बाबाको याद गरिराखोस्, उहाँबाट नै त वर्षा मिल्छ। मायाको लडाईँ यसैमा नै हुन्छ। ज्ञान सुन्न सुनाउन सजिलो छ, तर बाबाको यादमा निरन्तर रहन धेरै मेहनत छ। यसको लागि अभ्यासको धेरै आवश्यकता पर्दछ। मायाले पनि हामीलाई बाबाको याद गर्नमा नै अप्ठ्यारो पार्दछ। पहिला यी कुरा तिमीले कहाँ बुझ्दथ्यौ र? अब माया के हो, युद्ध के हो, बाबाको याद के हो, हामी आत्मा सतो प्रधानबाट तमो प्रधान कसरी बन्यौँ, आत्मामा लागेका मैलाहरू भनेका के हुन्, यसलाई हामीले केही पनि बुझेका थिएनौँ। जब ज्ञान बुझ्यौँ त यी सबै कुराहरूलाई स्पष्ट सम्झन सक्यौँ। जस्ता अरू त्यस्तै तिमी थियौ। अहिले कलियुगमा मनुष्यहरूलाई भगवानको विषयमा ज्ञात छैन, उनीहरूलाई पाप पुण्यको यथार्थ अर्थ थाहा छैन। त्यस्तै गरी हामीलाई पनि थाहा थिएन। बाबाले भन्नुहुन्छ, जस्ता अरू त्यस्तै तिमी थियौ। तिमी अहिले सङ्गमयुगी हौ र ती सबै कलियुगी हुन्। मनुष्यले भन्दछन् यिनीहरूलाई त जे आउँछ त्यही भनिरहन्छन्, तर सम्झाउने युक्तिहरू पनि हुन्छन् नि। बिस्तारै बिस्तारै तिमीहरूको वृद्धि हुँदै जान्छ। अहिले बाबाले ठुलो युनिभर्सिटी खोलिरहनु भएको छ। यसमा सम्झाउनको लागि चित्र त चाहिन्छ नि। पछि गएर तिमीहरूसँग यी सबै चित्र ट्रान्सलाइटका भन्दछन्, जसबाट फेरि तिमीलाई सम्झाउनमा पनि सहज हुन्छ। तिमीलाई थाहा छ, हामीले आफ्नो बादशाही फेरि स्थापना गरिरहेका छौँ बाबाको याद र ज्ञानबाट। मायाले बीचमा धेरै धोका दिन्छ। बाबाको ज्ञानलाई जीवनमा प्रयोग गर्ने क्रममा, श्री बाबासँग मन बुद्धि स्थापित गर्ने क्रममा बाबालाई याद गर्न खोज्दा मायाले हामीलाई धेरै धेरै धोका दिन्छ, धेरै झुक्क्याइदिन्छ, धेरै प्रलोभन देखाएर आकर्षित गरिदिन्छ। तर हामीलाई सजग रहनु छ। बाबा भन्नुहुन्छ, धोकाबाट बचिराख, आफू एकदम सजग रहु, आफूले आफैलाई धेरै ध्यान देऊ, नत्र तिमी धोका खान्छौ। मायाले तिमीलाई धेरै धोका दिन्छ। श्री बाबा भन्नुहुन्छ कि बच्चे, धोकाबाट बचिराख। युक्तिहरू त बताइरहनुहुन्छ, मुखबाट केवल यति भन, बाबालाई याद गरेमा तिमीहरूको विकर्म विनाश हुन्छ र तिमी यी लक्ष्मीनारायण बन्दछौ। यी ब्याज आदि भगवानले स्वयं बनाउनु भएको हो, त्यसैले यिनको कति कदर हुनुपर्छ। सबै ब्राह्मण बच्चाहरूलाई बाबाले ब्याज लगाउनको लागि अनुमति दिनुहुन्छ र भन्नुहुन्छ, जुन ब्याज तिमीले लगाएका छौ यो भगवानको निर्देशनमा बनेको हो, यसलाई तिमीले कदर गर्नुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा छ, सर्वगुणहरूले आफ्नो श्रृङ्गार गर्नु छ, कहिले कसैलाई दुःख दिनु छैन, सबैलाई सुखको मार्ग बताउनु छ। सर्वगुणहरूले आफ्नो श्रृङ्गार गर्नु छ, कहिले कसैलाई दुःख दिनु छैन, सबैलाई सुखको मार्ग बताउनु छ। दोस्रो पोइन्टमा सारा दुनियाँ कब्रिस्तान भइसकेको छ, त्यसैले यसमा दिल लगाउनु छैन। स्मृति रहोस्, अहिले हामी ट्रान्सफर भइरहेका छौँ, हामी त नयाँ दुनियाँमा जानु छ। यो कलियुगी दुनियाँलाई छोड्नु छ, आउनेवाला सत्ययुगी संसारको लागि तयार हुनु छ। आजको वरदानमा माया वा विघ्नहरूबाट सुरक्षित रहने बाप दादाको छत्रछायाको अधिकारी भव। माया वा विघ्नहरूबाट सुरक्षित रहने बाप दादाको छत्रछायाको अधिकारी भव। विस्तारमा छ, जुन बाप दादाका सिकिलदे बच्चाहरू छन् उनीहरूलाई बाप दादाको छत्रछाया अधिकार रूपमा प्राप्त हुन्छ। यस छत्रछायामा आउने मायाको ताकत हुँदैन।
भगवानको यादको छाया मुनि आउने हैन कसैको पनि ताकत हुँदैन, मायाको ताकत हुँदैन। उनीहरू सदा मायामाथि विजयी बन्दछन्। यो याद रूपी छत्र छायाले सर्व विघ्नहरूबाट सुरक्षित बनाइदिन्छ। शिव बाबाको अटुट यादले हामी आत्माहरूलाई अलग अलग परिस्थिति, विघ्न, समस्या यी सबैबाट सुरक्षित राख्दछ। कुनै पनि प्रकारको विघ्न छत्र छायामा रहनेका नजिक आउन सक्दैन। छत्र छायामा रहनेहरूको लागि मुस्किलभन्दा मुस्किल कुरा पनि सहज हुन्छ। पहाड समान कुरा कपास समान अनुभव हुन्छ। धेरै अप्ठ्यारो परिस्थिति थियो, तर बाबाको निरन्तर यादको अभ्यासबाट उसलाई त्यो पहाड समानको परिस्थिति पनि कपास समान हल्का लाग्न थाल्दछ। स्लोगनमा छ, प्रभु प्रिय, लोक प्रिय र स्वयं प्रिय बन्नको लागि सन्तुष्टताको गुण धारण गर। प्रभु प्रिय, लोकप्रिय र स्वयं प्रिय बन्नको लागि सन्तुष्टताको गुण धारण गर। अव्यक्त इसारामा छ, अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वाला रूप बनाऊ। अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वाला रूप बनाऊ। विशेष यादको यात्रालाई पावरफुल बनाऊ। बाबा सदैव हामी बच्चाहरूलाई भन्नुहुन्छ, बच्चे यादलाई शक्तिशाली बनाऊ, ज्ञान स्वरूपको अनुभवी बन। तिमी श्रेष्ठ आत्माहरूको शुभ वृत्ति वा कल्याणको वृत्ति वा शक्तिशाली वातावरणले अनेक तडपिरहेका, भौतारिरहेका, पुकार गर्ने आत्माहरूलाई आनन्द, शान्ति र शक्तिको अनुभूति गराउँछ। शुभ भन्नुभयो हैन, ज्ञान स्वरूपको अनुभवी बन। तिमी आत्माहरूको शुभ वृत्ति, कल्याणको वृत्ति र शक्तिशाली वातावरणले तडपिरहेका, भौतारिरहेका, पुकार गर्ने सबै आत्माहरूलाई आनन्द, शान्ति र शक्तिको अनुभूति गराउँदछ। त्यसैले बाबाको यादको यात्रालाई ज्वाला जस्तै शक्तिशाली बनाऊ। मुख्य सारमा थियो, मिठे बच्चे, बाबा आउनुभएको छ तिमीहरूको ब्याट्री चार्ज गर्न। जति तिमी यादमा रहन्छौ त्यति ब्याट्री चार्ज हुँदै जान्छ। अच्छा, ओम शान्ति।